हे मलय पर्वतबाट आउने शीतल मन्द सुगन्धित वायु, तिमी कसलाई भेट्न यति व्याकुल छौ जो यति तीव्र गतिमा बहेर आउँदैछ? तिम्रो यो मधुर मादक स्पर्श मलाई यहाँ बसी बसी मेरो त्यो दुर्भाग्यको स्मरण गराउँदैछ, जसले मलाई मेरो प्रियबाट यति टाढा बनाइदियो। हे वायु, उहाँलाई भेट्नलाई न त मसँग कुनै उपाय छ, न त कुनै साधन। हे मलय वायु, आज तिम्रो भाग्यदेखि मलाई डाहा लाग्दैछ। यदि म पनि वायु भए यसरी नै तीव्र गतिमा दौडिएर आफ्नो प्रियको चरण स्पर्श गर्ने थिएँ अनि आफ्नो भाग्यलाई स्वीकार्दै फेरि यहाँ फर्किन्थे। तिमी त्यतैतिर जाँदैछौ त मेरो यो कार्य अवश्य गरिदिनु। हे मलय वायु, तिमी मेरो यो हात छोएर जाँदैछौ त मेरो आराध्य देवको चरण स्पर्श गर्नु। तिम्रो त्यो स्पर्शले मेरो यो व्याकुलता, मेरो यो दशालाई सायद बुझ्नुहुनेछ। अन्य एउटा अझै अर्को कार्य गर्नु, फर्किने बेला उहाँको चरणको धुलो अवश्य उडाएर लिएर आउनु। प्रियतमको दर्शनको लागि व्याकुल आफ्नो आँखामा म उहाँको चरणको धुलो अञ्जन लगाउँछु। दर्शनका लागि तडपेका यी आँखालाई बल्ल शीतलता पाउनेछ।
देवी गौरी, प्रणाम।
को हो तपाईँ?
म मलय वायु हुँ।
मलय वायु? अनि यहाँ?
हो, तपाईँले मलाई केही भन्नको लागि रोक्नुभयो, त्यही भएर म रोकिएँ।
किन मेरो उपहास गर्छौ? मैले भन्दैमा भला वायु रोकिन्छ र?
किन कोही रोकिँदैन? कसमा यति धेरै शक्ति छ जसले हजुरको आज्ञा पालना नगरोस्? हजुर त शक्ति हो देवी।
होइन, यदि म शक्ति हुन्थे भने कसैको अवश्य हुन्थे, र जसको हुन्थे उहाँसँग यति टाढा किन हुन्थे?
त्यसो भए देवी, म हजुरको यही संवाद अक्षर अक्षर उहाँसम्म पुर्याइदिन्छु, जसको हजुर शक्ति हुनुहुन्छ।
तपाईँ उहाँलाई कसरी जान्नुहुन्छ?
म जब पनि यहाँबाट बहेर निस्किन्छु, शक्तिको प्रतीक्षामा देवाधिदेव शिवजीलाई व्याकुल देख्छु। हे देवी, म अब अरू धेरै समय रोकिन सक्दिनँ। उहाँको चरण स्पर्श गर्नेछु अनि हजुरको आदेशको पालना गर्नेछु।
मलय वायु,
भगवान शिवलाई मलय वायुको प्रणाम।
हे शीतल मन्द मलय वायु, सारा संसार तपाईँको आगमनको प्रतीक्षा गर्दछ। जीवनको सन्तापमा डुबेको मानिसहरूलाई तपाईँ सुख दिनुहुन्छ, शान्ति दिनुहुन्छ। तपाईँ धन्य हुनुहुन्छ।
तपाईँ सारा संसारको निस्वार्थ सेवा गर्नुहुन्छ। तपाईँको एक स्पर्श पाउनको लागि मानिस, दानव र देवता सबै तडपिरहन्छन्।
सत्य भन्नुभयो प्रभु हजुरले, तर म आज हजुरको स्पर्श पाउनको लागि कैलाश पर्वत आएकी छु।
मेरो स्पर्श? तपाईँ यो के भन्दै हुनुहुन्छ देवी?
हो प्रभु, मलाई हजुरको हात छुने इच्छा लागेको छ।
देवी, वायुको रूपमा तपाईँको स्पर्श स्वागत छ, तर जसरी आज तपाईँ आउनु भएको छ, प्रत्यक्ष नारीको रूपमा आउनु भएको छ, अनि नारीको रूपमा तपाईँको स्पर्श मेरो लागि वर्जित छ।
किन प्रभु?
किनकि मेरो शारीरिक स्पर्श त्यो नारीको लागि आरक्षित छ जसको मेरो जीवनमा अहिले प्रवेश भएको छैन।
अनि म त्यही नारीको लागि हजुरको स्पर्शको कामना लिएर आएकी छु, अनि उहाँको नाम हो देवी गौरी।
देवी गौरी? उनी त मेरो शक्ति हो।
म हजुरको शक्ति देवी गौरीको निवेदनमा उहाँको कमल जस्तो हातलाई स्पर्श गरेर यहाँ आएकी हुँ, हजुरको चरण स्पर्श गर्न। हजुर त त्रिकालदर्शी हो, त्रिभुवननाथ हो, अन्तर्यामी हो। हजुरलाई त थाहा नै छ कि जसै जसै दक्ष प्रजापतिको विरोध हजुरको लागि बढ्दै जाँदैछ, त्यसरी नै झन्झन देवी गौरीको हजुरप्रतिको आस्था र भक्ति बढ्दै जाँदैछ। भोलेनाथ, वियोगिनीको दुःख मैले हेर्न सकिनँ, त्यसैले उहाँको सन्देश लिएर यहाँ आएँ। अब आज्ञा दिनुहोस्। प्रणाम।
पख्नुहोस् देवी। देवी, गौरीको सन्देश त तपाईँले मसम्म पुर्याउनु भयो, अब मेरो उत्तर पनि लिएर जानुस्। गएर गौरीको कानमा भन्नुहोला कि उनी बिना फुलेको कमल पनि उजाड लाग्छ। वर्षा यस्तो लाग्छ कि आकाशबाट उम्लिएको तेल झरिरहेको छ। पहिला जे पनि राम्रो लाग्थ्यो, अहिले त्यही कुराले पीडा दिन्छ। वसन्तको पवन पनि साँपले फुके जस्तो लाग्छ। देवी, गौरीलाई भन्नुहोस् कि उसको र मेरो प्रेमको रहस्य केवल मेरो हृदयले जान्दछ र मेरो हृदय गौरीको साथमा छ।
हजुरको वाणी सुनेर मेरो कान धन्य भयो। म हजुरको यो सन्देश देवी गौरीसम्म अवश्य पुर्याउनेछु।
नारायण नारायण। पुत्री गौरी, हाम्रो पुत्री गौरी यसरी मग्न थाहा छैन कसको ध्यानमा लिन्छ। पुत्री गौरी, नारायण नारायण।
बुवा हजुर, तपाईँ? प्रणाम बुवा हजुर।
आयुष्मान भव। कुन संसारमा डुबेको थियौ?
होइन ठुलो बुवा, त्यस्तो त केही पनि होइन।
केही त छ पुत्री। जब कुनै व्यक्ति आफ्नो विचारमा यसरी हराउँछ कि उसलाई आसपासको केही वास्तै हुँदैन, तब त केही कुरा अवश्य छ।
होइन बुवा हजुर, त्यस्तो केही पनि होइन।
हेर छोरी, पहिला त तिमी मेरो नारायणको स्वर सुन्ने बित्तिकै मतिर दौडेर आइहाल्थ्यौ, तर आज त तिमीलाई खडताल र वीणाको आवाजले जगाउनु पर्यो। तिम्रो यो गहिरो सोचले त मलाई चिन्तामा पार्यो। अब भनि नै देऊ छोरी, कल्पनाको कुन लोकमा भ्रमण गर्दै थियौ तिमी?
ठुलो बुवा, म त्यो पिताजीसँग काशी यात्रामा गएको थिएँ नि, त्यहाँबाट फर्केर आए पश्चात।
नारायण नारायण। अब भन्दै थिएँ नि होइन पुत्री, कि तिमी यसरी एकोहोरो हुनु बिना कारण होइन भनेर। त तिमी त्यो नगर गएको थियौ जो तिनै लोकको न्यारी हो। त्यो नगर त भगवान भोलेनाथ शिवको नगर हो। के तिमीले भगवान शिवको दर्शन पायौ?
हो हो ठुलो बुवा, मैले दर्शन गरेँ भगवान शिवजीको।
त्यसो भए शक्तिलाई शिवको दर्शन भयो। एकदमै अद्भुत प्रसङ्ग भयो होला यो।
ठुलो बुवा।
भयो भयो छोरी, अब अरू केही भन्नु पर्दैन। अन्त त अब त्यो शुभ घडी आइ नै हाल्यो जसको हामीलाई प्रतीक्षा थियो।
अर्थात्?
अर्थात् यो त एकदम खुसीको कुरा हो। मैले यो समाचार भ्राताश्री दक्षलाई दिनुपर्छ, जो तिम्रो लागि अति उत्तम र अति श्रेष्ठ वर खोजिराख्नु भएको छ। म अहिले गएर उहाँलाई यो समाचार दिन्छु कि हाम्रो छोरीको लागि हामीलाई चाहेको वर भेटिसक्यौँ।
होइन होइन ठुलो बुवा, सुन्नुहोस् त।
नारायण नारायण।
ठुलो बुवा।
नारायण नारायण।
प्रणाम देवऋषि नारद।
आयुष्मान भव, कृतिमान भव।
के कुरा हो देवऋषि, आज तपाईँ निकै प्रसन्न देखिनुहुन्छ त।
सत्यवचन भ्राताश्री दक्ष, सत्यवचन। कि जब व्यक्तिको मधुर सपना साकार हुन्छ कि प्रसन्नताले आफ्नो सीमाहरू नाघेर त्यहाँ पुग्दछ जहाँ मन मस्तिष्कमा तरङ्ग उठ्दैछ, हृदयको तार बजिरहोस् र पाउ आफसे आफ नृत्य गर्दैछ। भ्राताश्री दक्ष, आज म तपाईँलाई यो समाचार दिन आएको छु जसलाई सुनेर तपाईँको जीवनको सबै चिन्ताहरूको समाधान हुन्छ र तपाईँको जीवनको सबैभन्दा महत्त्वपूर्ण महत्त्वाकांक्षा छ त्यो पनि पुरा हुन्छ।
देवऋषि, तपाईँ के भन्न खोज्दै हुनुहुन्छ मैले बुझिनँ।
भ्राताश्री, तपाईँको जीवनको सबैभन्दा ठुलो चिन्ता छोरी गौरीको विवाह होइन र?
होइन देवऋषि, पुत्री गौरीको विवाह मेरो सबभन्दा ठुलो चिन्ता होइन। त्यो वर हो जो सर्वश्रेष्ठ होस्, सर्वोत्कृष्ट होस्।
नारायण नारायण। भ्राताश्री, त्यही समाचार त म तपाईँलाई दिन आएको, जसलाई सुनेर तपाईँ पनि आनन्द विभोर भएर म जस्तै गरी आकाश र धरतीसँगै झुमी झुमी नृत्य गर्न थाल्नुहुन्छ।
अर्थात्?
अर्थात् भ्राताश्री, पुत्री गौरीको लागि त्यो वर भेटिसक्यो जो सर्वश्रेष्ठ छ, सर्वोत्तम छ र पुत्री गौरीको योग्य पनि।
को हो त्यो?
भ्राताश्री, उहाँलाई कसले चिन्दैन र? उहाँको महिमा त तीनवटै लोकमा फैलिएको छ। उहाँको वैभवको अघि कुबेरको धन पनि तुच्छ छ। उसको व्यक्तित्वमाथि त देवता पनि मग्न छ। उसको ललाटमा चन्द्रमाको प्रकाश छ र उसको नेत्रमा सृष्टिको आदि र अन्त्य समाइएको छ।
देवऋषि नारद, हेर्नुहोस्, अब मेरो धैर्यताको धेरै परीक्षा नलिनुहोस्। को हो यस्तो वर?
भ्राताश्री, जसको कण्ठलाई छोएर विष पनि अमृत बन्दछ, जसले चन्द्रमालाई पनि शीतलता प्रदान गर्छ, जुन भगवान शिव बाहेक अरू को हुन सक्छ र?
के कुरा गर्दै हुनुहुन्छ तपाईँ? तपाईँले सोमरस त पिउनु भएको छैन, तपाईँको मती भ्रष्ट त भएन? यो कसको नाम लिनुभयो तपाईँले?
भ्राताश्री दक्ष,
तपाईँलाई थाहा छ तपाईँ के भन्दै हुनुहुन्छ? कहाँ धरतीमा सबैभन्दा ठुलो सौन्दर्यको प्रतीक, सबैभन्दा मेरो प्यारो छोरी गौरी, अनि कहाँ कुरूपताको साकार स्वरूप त्यो उदण्ड शिव।
भ्राताश्री, यो तपाईँ के भन्दै हुनुहुन्छ? उहाँ त विनम्रताको शाश्वत प्रतिमूर्ति हुनुहुन्छ। शिवभन्दा श्रेष्ठ ज्वाइँ त तपाईँले तीनवटा लोकमा खोज्दा पनि पाउनुहुन्न। स्वर, नर, मुनि सबैको परम प्रिय हुनुहुन्छ।
देवऋषि नारद, तपाईँ उसको प्रशंसामा आकाश र धरती एउटै गर्दै हुनुहुन्छ, जुन मेरो छोरीको खुट्टाको धुलोमा नि सुहाउँदैन।
भ्राताश्री, भगवान शिवको सम्बन्धमा तपाईँको धारणा यति भ्रमपूर्ण छ, यसको मलाई अनुमान पनि थिएन।
देवऋषि नारद, म राम्रोसँग चिन्छु शिवलाई। ऊ कसरी सर्वश्रेष्ठ हो, ऊ कसरी उत्तम हो। के छ उसँग? वाहनको नाममा साँडेको सवारी, रत्न र मणिको नाममा सर्पको माला, वस्त्रको नाममा बाघको छाला, जसको लागि निवास गर्ने घरसम्म छैन, उसकी गृहिणी बनाएर म मेरो छोरीलाई कसरी पठाउन सक्छु? देवऋषि नारद, शिव जस्तो अशिष्ट र असभ्य व्यक्तिसँग गौरी त के, संसारका कुनै पनि नारीले स्वीकार गर्न सक्दैनन्।
भ्राताश्री दक्ष,
म त उसको नाम पनि सुन्न चाहन्न मुनिवर। उसको कारणले म काशीमा अपमानित हुनु पर्यो। सभामा ऊ आउने बित्तिकै मूर्खको जमात उसको पछि पछि दौडिन थाले।
लोकप्रियता भयो भने यस्तै हुन्छ भ्राताश्री।
मेरो अन्तिम निर्णय पनि सुन्नु देवऋषि। शिवलाई छोडेर यदि तपाईँ कुनै अन्य वर खोज्न सक्नुहुन्छ भने तपाईँ खोज्नुहोस्, अन्यथा।
भ्राताश्री, मेरो त सुझाव यही छ कि भगवान शिवलाई नै तपाईँ आफ्नो ज्वाइँ स्वीकार गर्नुहोस्।
चुप लाग्नुहोस्।
म त चुप बस्छु भ्राताश्री, किन्तु लेखिएको कुरा चुप हुन्छ हुँदैन त्यसमा मलाई सन्देह छ। नारायण नारायण।